अगाडि पुगेर वागा भन्ने ठाउँमा आइपुगेको छौँ आज हामी। सायद यो नुवाकोट र धादिङ जिल्लाको सिमानामा हुनसक्छ।
सिमाना हुन सक्छ,
अहिले बनेको नयाँ नयाँ पर्यटकीय गन्तव्य स्थलहरूकोमा चाहिँ यो पनि एउटा सूचीमा पर्दछ। यो चाहिँ मेरो दोस्रो पटकको भ्रमण हुँदैछ। अझ माथि एउटा अग्लो स्थानमा एउटा त्यस्तै डाँडामा चाहिँ मन्दिर रहेको छ। यति भयो।
तर यहाँ बाघ छ सर। एक घन्टाभन्दा बढी भएछ भने बाघ आउँछ यहाँ।
आउँदैन, त्यस्तो डराउनु पर्दैन।
हामी छौँ है। दौडेर खुट्टा त लास्टै लफ्याक्क भयो।
यतातिर थियो कि यहाँ पैसा सैसा चढाउने यता थियो, अहिले त छैन त खै, अस्ति त पुरा थियो।
कहाँ पैसा राख्ने? खै त्यहाँ चाहिँ पुरानो पानी पन्थ्यो त कहाँ?
यो लेखाइ चाहिँ अलिकति गल्ती भएछ, ए को माथि ऐ बनाउनु पर्ने छैन।
ए त्यहाँ चाहिँ खै पानी खै त?
यहाँ चाहिँ नागको चाहिँ आकृति बनाइदिएको छ।
एकादेशको कहानी हो त।
अस्ति यहाँ त फेरि पुरै पैसै पैसा थियो क्या हालेको यहाँ त। उता बक्स छ उता माथि चाहिँ।
पैसा राख्ने यहाँ? ए पैसा राख्ने।
कमल सर हुनुहुन्छ अगाडि, त्यसै गरी पछाडि सुनिल सर र म स्वयंको यात्रामा भ्रमण।
हेलो, हामी तिनजना चाहिँ आज सिमरापान आएको छौँ वाघा र सुदीको।
पैसा हाल्ने कहाँ?
उता होइन, त्यो माथितिर होला किमताङ।
यो त रिक्स नै छ यहाँ। कहाँ
रिक्स त अझ उतापट्टि छ माथि।
फाइनली हामी कहाँ आइपुग्यो सर?
यो हो नि
वागा
वाघा।
वागा।
पारिपट्टि चाहिँ अलिअलि धमिलो धमिलो देखिएको रोडको धर्साहरू भएको चाहिँ किमताङ।
वाउ भ्यू। ओ कहाँको बस्ती हो यो? किमताङ है।
किमताङ
यो राष्ट्रिय निकुञ्ज हो क्या हो?
होइन, वन नै हो,
कस्तो बवाल ठाउँ यार। तर अलि मौसमले साथ दिएन क्या हामीलाई।
साथ दिएन। अलि यस्तो छ त्यता होला, त्यो पेटी अगाडि।
खै पैसा राख्ने कहाँ छ?
भन्दा बढी बेसी सूचना काठमाडौँमा भएको रहेछ।
हामी तिनजना छौँ
सायद यस्तै लाग्यो होला, हामी तिनजना छौँ, केही हुँदैन सर।
सर। तपाईँ अलिक छेउतिर नजानुहोस्,
यताबाट यस्तो तल केही पनि छैन,
केही पनि छैन। ओहो,
यहाँबाट मोबाइल सोबाइल केही खस्यो भने सिद्धो।
सक्यो।
त्यो रेलिङ गर्ने मान्छेले चाहिँ
ओ चाइनाको के ग्लास लाग्यो यार, हाम्रो यहाँको रेलिङ लाग्यो यार।
स्काई वाक भने जस्तै छ यहाँ।
स्काई वाकै जस्तो ल। आमामा यहाँबाट लड्यो भने चाहिँ झऱ्यो भने चाहिँ यो
मेरी आमै नि लास्टमा चाहिँ।
वागा।
त्यसै गरी अब यहाँ चाहिँ गुरु रिम्पोछे अथवा अमिताभ के को हो यो चाइनिज बुद्ध वचन।
हेर्नु त ल यस्तो भिड। आमा
हरि ओम नमो मङ्गलम पदम ए होइन रहेछ, ऊ चाहिँ उयो है हो बुद्ध त बुद्ध, अब कुन चाहिँ बुद्ध हो त्यो चाहिँ ऊ त्यहाँ दान पेटिका भने हो।
तपाईँले बुद्ध भगवान् भन्नुहोस् त कहाँ? बुद्ध भगवान् र पैसा चलाउने कहाँ?
यही हो ल, मैले भिडियोमा देखेको चाहिँ भन्दा छैन।